जेनजी आन्दोलनको जगमा जुन यो आम निर्वाचन हुन गइरहेको छ, त्यो निर्वाचनमा चाहिँ सबै राजनीतिक दलहरूले, यहाँ उपस्थित सबै साथीहरूले चाहिँ आफ्नो उम्मेदवारी दिनुभएको छ। सबैलाई म शुभकामना पक्राउन चाहन्छु र विशेष गरेर म मेरो घोषणापत्रमा मैले लेखेका कुराहरू म केही बुँदाहरू राख्न चाहन्छु। र जति पनि कुराहरू भइरहेका छन्, हामीहरूलाई केवल नयाँ अनुहारका उम्मेदवार मात्रै चाहिएको होइन, जेनजीहरूले खोजेको त्यो पनि होइन। उम्मेदवारहरूको सोच्ने स्कुलिङ विकास प्रेमी हुनपर्ने र अर्थप्रेमी, अर्थलाई चाहिँ उन्नति गराउने खालका त्यस्तो स्कुलिङबाट आउनुभएको पूर्ण रूपमा नै नयाँ चाहिएको थियो। र हामीहरूले हाम्रो देशमा के छ के छैन भन्ने कुरा हामीले चिन्नु पर्दछ, हाम्रो मातृभूमिलाई चिन्नु पर्दछ। प्राकृतिक स्रोत र साधनले भरिपूर्ण हाम्रो देशमा रहेका मुख्य मुख्य सम्भावनाहरू यी प्रकारका रहेका छन्, जुन हो कृषि रहेको छ, जलविद्युत रहेको छ, खनिज पदार्थ रहेको छ, पर्यटन रहेको छ र जनशक्ति रहेको छ। विशाल रूपमा रहेको जुन जनशक्ति छ, आफ्नो श्रम बेच्नको लागि चाहिँ विदेश जान बाध्य भएका छन् र हाम्रो विद्यार्थी भाइ बहिनीहरू पनि उच्च शिक्षा हासिल गर्न विदेश जान परिरहेको छ। र त्यस्तै गरेर हाम्रो किन यस्तो भइरहेको छ अथवा चाहिँ हाम्रो देश किन गरिब छ भनेर चाहिँ हामीले सोच्दै जाने हो भने चाहिँ विभिन्न उत्तरहरू आउँदछन्। अब सम्पूर्ण नागरिक समाजको आफ्नो आफ्नो धारणा होला, आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो अब पिछडिएको वर्गको आफ्नो समस्या होला, आर्थिक हिसाबले पिछडित भएको समाजको आफ्नै छ, सांस्कृतिक हिसाबको आफ्नै छ र भौगोलिक हिसाबको आफ्नै छ, जातीय हिसाबको आफ्नै छ, त्यसपछि भिन्न क्षमता हुनुभएकोहरूको आफ्नै छ, एकल महिलाको आफ्नै छ, एकल पुरुषको आफ्नै छ र त्यस्तै गरेर विभिन्न नागरिक समाजको विभिन्न तह र तब्कामा आफ्ना आफ्ना समस्याहरू रहेकै छन्। र ती सम्पूर्ण समस्याहरूलाई चाहिँ एकमुष्ट रूपमा हल गर्नको लागि चाहिँ हाम्रो राज्य संयन्त्रमा
सर, अनुरोध राख्ने गरी भइदिन अनुरोध गर्दछु।
चाहिँ जुन छ, यो दुईटा कुराहरू चाहिँ जुन हामीले चाहिँ अहिले देखिरहेका छौँ, यो राम्रोलाई भन्दा पनि हाम्रोलाई जुन चाहिँ यहाँ अवसर दिइन्छ त्यस्तो संस्कृति, त्यस्तो संस्कारको चाहिँ यसलाई चाहिँ कम्प्लिट रूपमा चाहिँ बन्द गर्नुपर्ने आवश्यकता छ। त्यस्तै गरेर 5 वर्षमा मैले यदि म निर्वाचित भएर मेरो यात्रा संसद भवनतर्फ लाग्यो भने चाहिँ मैले 5 वर्षमा 5 काम गर्नेछु भनेर मैले आफ्नो घोषणापत्रमा प्रतिबद्धता जाहेर गरेको छु। वर्षको एउटा मात्रै काम गर्न सकियो भने पनि 5 वर्षमा 5 काम गर्न सकियो। एउटा सांसदले वर्षको एउटा काम गर्यो, यानि कि 5 वर्षमा 5वटा काम गर्नुभयो भने 275 जना सांसद, 165 प्रत्यक्ष र 110 समानुपातिक पद्धतिबाट जो आउँदै हुनुहुन्छ उहाँहरूले सबैजना मिलेर कमसेकम 1400देखि 1500वटा नीति निर्माण गर्न सकिन्छ। आजको दिनमा हामीले चाहिँ 800देखि 900वटा नीति निर्माण गरिराखेका छौँ भने सबैजना सक्रिय भएर लाग्नुभयो भने कमसेकम 1500को हाराहारीमा नीति निर्माण गर्न सक्ने, कानुन निर्माण गर्न सक्ने हामीले त्यो आँकडा त्यो मैले आज यहाँ प्रस्तुत गरिरहेको छु। त्यस्तै गरेर मेरो 5 वर्षमा 5 कामको प्रतिबद्धतामा 1 नम्बरमा मातृभूमिको जल र जमिनमा भएका प्राकृतिक स्रोतहरूको वैज्ञानिक पहिचान गर्ने, यसको चाहिँ उत्खनन गर्ने, रोज यसमा चाहिँ कल कारखानाहरूको चाहिँ स्थापना गर्ने, त्यसपछि लगाएर रोजगारीको सुनिश्चित गर्ने र हाम्रो चाहिँ राष्ट्रिय उत्पादनलाई चाहिँ देशभित्र मात्रै नभएर देश बाहिर पनि हामीले चाहिँ एक्सपोर्ट गर्नेछौँ, बेच्नेछौँ र आर्थिक उन्नतितर्फ हाम्रो देशलाई अगाडि पुर्याउनेछौँ। त्यस्तै गरेर 2 नम्बरमा कृषिमा औजारीकरण, जैविक मलको स्वदेशी उत्पादन, विषादी मुक्त तरकारी तथा फलफुल उत्पादन तथा किसान दाजुभाइहरूलाई बजारको सुनिश्चितता गराउनु नै मेरो दोस्रो नम्बरको यो कृषि नीति रहनेछ। त्यस्तै गरेर चाहिँ 3 नम्बरमा जडीबुटी, जैविक ऊर्जा, जैविक पर्यटन तथा जैविक अर्थतन्त्रमा जोड दिँदै उद्योग कल कारखानाहरूको स्थापना र रोजगारीको व्यवस्था गर्ने यो मेरो चाहिँ श्रम नीति रहेको छ। त्यस्तै गरेर 4 नम्बरमा बालबालिकाहरूलाई स्कुलदेखि नै अध्ययन अध्यापनमा यो चाहिँ हाम्रो कोडिङ, त्यस्तै गरेर अन्तरिक्ष विज्ञान, रकेट साइन्स, कृत्रिम बुद्धिमत्ता जुन अहिले आर्टिफिसियल इन्टेलिजेन्सको जमाना आइसकेको छ, डिजिटल युग आइसकेको छ, जेनजी पुस्ता आइसक्नु भएको छ। त्यस्तै गरेर चाहिँ 5औँ नम्बरमा वैज्ञानिक ढङ्गले संविधान संशोधन गर्दै आवश्यक कानुन नीति निर्माण गर्ने र हाम्रो देशलाई आर्थिक विकासतर्फ लैजाने मेरो घोषणापत्र मैले घोषणा गरेको छु। धन्यवाद, thank you so much.